हेलो, नमस्ते सम्पूर्णमा। फेरि पनि म तपाईहरुमाझ एउटा छुट्टै किसिमको भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो यो एसियान हाईवे कति प्रतिशत काम, कति प्रतिशत बाटो बनिसकेको छ र कतिको यात्रीहरूलाई यात्रा गर्दाखेरि असहज छ भनेर एउटा सानो छुट्टै तरिकाको भिडियो बनाउन गइरहेको छु। म धेरै थरीका भिडियोहरू तपाईहरुमाझ बनाउँछु, कहिले के बनाउँछु, कहिले घुमेको है। यसपालि चाहिँ म छुट्टै तरिकाको छुट्टै भिडियो यो एसियान हाईवे कति प्रतिशतसम्म बनिसकेको छ र यो हाइवेमा यात्रा गर्दाखेरि यात्रीहरूलाई कतिको असहज छ भनेर एउटा सानो भिडियो बनाइरहेको छु। तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला है त। एसियान राजमार्ग अन्तर्गत काँकडीभिट्टादेखि इटहरी लौकाई खण्डको सडक विस्तार तथा स्तर उन्नतिको काम हाल निर्माणाधीन अवस्थामा छ। आयोजनाका पछिल्लो विवरणहरू अनुसार यस सडक खण्डको भौतिक प्रगति निम्न बमोजिम रहेको छ। समग्रमा काँकडीभिट्टा लौकाई सडक खण्डको काम 35% देखि 38% सम्म सम्पन्न भएको छ। पूर्वी खण्ड काँकडीभिट्टादेखि सीतापुरी दमक क्षेत्र, यो खण्डमा कामले केही तीव्रता लिएको छ र भौतिक प्रगति करिब 38% पुगेको छ। यस खण्डमा 16 किलोमिटरभन्दा बढी सडकको पछिल्लो चरणको कालोपत्रे समेत भइसकेको छ। पश्चिमी खण्ड झापा मोरङदेखि इटहरी लौकाई क्षेत्र पश्चिमी खण्डमा पनि 35% को हाराहारीमा काम पुरा भएको छ। एसियन डेभलपमेन्ट ब्याङ्कको ऋण सहयोग र नेपाल सरकारको लगानीमा एसियाली मापदण्ड अनुसार सहरी क्षेत्रमा 50 मिटर, ग्रामीण क्षेत्रमा 33 मिटर र जङ्गल क्षेत्रमा 24 मिटर चौडाइ 4 लेनको सडक विस्तार भइरहेको छ। र अब हामी यात्रीहरू है यात्रा गर्दाखेरि कतिको असहज शास्ति भोग्नु परिरहेको छ। हामी अहिले यो एसियान हाईवे बनिरहेको कारणले गर्दाखेरि एकदम असहज भोग्नु परिरहेको छ। हाल काँकडीभिट्टादेखि इटहरीसम्मको एसियान हाईवे पूर्व पश्चिम राजमार्ग विस्तार तथा स्तर उन्नतिको काम तीव्र गतिमा चलिरहेकाले यात्रा गर्दा काफी असहज र झन्झटिलो महसुस हुन्छ। सडकको वर्तमान अवस्था र यात्रुले भोग्नु परेका मुख्य समस्याहरू निम्न बमोजिम छन्। धुलो र हिलोको समस्या।
सडक चौडा पार्ने क्रममा दुवैतर्फका माटो उक्काइएकाले घाम लाग्दा अत्याधिक धुलो उड्ने र पानी पर्दा सडक हिलम्मे हुने समस्या छ। खल्डाखुल्डी र डाइभर्सन, साना तथा ठुला पुल, कल्भर्ट निर्माण भइरहेका ठाउँहरूमा अस्थायी डाइभर्सन बनाएका छन्। यसले गर्दा गाडीहरू तीव्र गतिमा हाँक्न मिल्दैन र यात्रामा निकै धक्का महसुस हुन्छ। समय धेरै लाग्ने, पहिले सामान्य 1देखि 5, 1:05देखि 2 घन्टामा काटिने काँकडीभिट्टा इटहरी खण्ड अहिले डाइभर्सन, ट्राफिक जाम र बिस्तारै चलाउनु पर्ने बाध्यताका कारण 3देखि 4 घन्टासम्म लाग्ने गरेको छ। सडक बत्ती र साङ्केतिक चिन्हहरूको कमी, निर्माणाधीन क्षेत्रहरूमा कतिपय ठाउँमा रातिको समयमा पर्याप्त उज्यालो र स्पष्ट ट्राफिक सङ्केत नहुँदा विशेष गरी दुई पाङ्ग्रे बाइक, स्कुटर र साना गाडी चालकका लागि यात्रा निकै जोखिमपूर्ण छ। यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू: दुई पाङ्ग्रे सवारी साधनमा हुनुहुन्छ भने मास्क र चस्मा वा भाइजर भएको हेलमेट अनिवार्य प्रयोग गर्नुहोस्। धुलोको मात्रा धेरै छ। समयको व्यवस्थापन, गन्तव्यमा पुग्न सामान्यभन्दा कम्तीमा 1देखि 1.50, 1देखि 1.5 घन्टा बढी समय छुट्याएर निकाल्नुहोस्। रातिको यात्रा सकेसम्म स्पष्ट नदेखिने हुँदा राति तीव्र गतिमा गाडी चलाउनु जोखिमपूर्ण हुन सक्छ। एसियाली राजमार्ग अन्तर्गत काँकडीभिट्टादेखि लौकाई खण्डको सडक विस्तार तथा स्तर उन्नतिको काम हाल निर्माणाधीन अवस्थामा छ र यात्रीहरूले भोग्नु परिरहेको छ। यो सडक कहिलेसम्म बनिन्छ र अझै कति समयसम्म लाग्छ भन्ने कुरा अझै पनि थाहा छैन। पानी पर्दाखेरि हिलम्य सडक हुन्छ, घाम लाग्दा धुलम्य सडक हुन्छ। अझै पनि यो सडक छिटोभन्दा छिटो बनिनुपर्छ भन्ने मेरो अपेक्षा हो र हाम्रो सारा जनताको अपेक्षा हो, किनभने धेरै समस्याहरू भोग्नु परिरहेको छ। लगभग यो 3-4 वर्ष नै लगभग भइसक्यो यसको सुरुवात, अझैसम्म पनि यो तपाईँको 50% पनि काम भइसकेको छैन।
यस्तै छ नेपालको बाटो है, के गर्नु, हामीले भनेर नआउने। अब हेर्नु न, यो इटहरीको बुढी खोलाको पुलमा कति धेरै जाम हुन्छ। यो एकदम जीर्ण अवस्थामा पुगिसकेको छ। अस्ति पनि यो न्युजमा हालेको थियो, धेरै जीर्ण अवस्थामा पुगिसकेको छ भनेर भन्नुभएको थियो। यस्तै छ, छिटोभन्दा छिटो काम बनियोस्। अब अझै पनि धेरै नै छन्, लगभग 60% भन्दा बढी नै यो सडक बनिनु अझै बाँकी छ। यस्तै छ साथीहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आज चाहिँ म इटहरीसम्म जानुपर्ने थियो काम परेर, त्यसकारण जाँदाखेरि एउटा छोटो भिडियो बनाउनु त भनेर मैले भिडियो बनाउँदै गएको। एकदम सडक चाहिँ धुलोमा एकदम गडकुडुक। तपाईँको यहाँदेखि बेलबारीदेखि इटहरी पुग्न पहिले बाटो राम्रो हुँदाखेरि आधी घन्टाको बाटो हो, तर अहिले तपाईँको 1 घन्टा लगभग लाग्छ। यस्तै छ आजको भिडियो, तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आज को भिडियो अलिक अरू बेलाको भन्दाखेरि छुट्टै छ, प्रतिक्रिया दिनुहोला के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सेयर र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोदेखि म छुट्टिन चाहन्छु। ओके, बाई, जय नेपाल।